हेलो गाइस, आज चाहिँ साँझको बेला छ है। साँझको लगभग लगभग 9 बज्न लागेको छ। साँझको राति नै परिरहेको हुनु, राति कस्तो आउँछ है त। अब हामी बसेको पेनाङतिरको एरियाको चाहिँ भ्यू रातमा चाहिँ कस्तो देखिन्छ हेरौँ है त। हामी बाहिर निस्किएका छौँ, यतापट्टि तलतिरतिर हाइवे युज गरेर गाडी कुदिरहेको छ। रातको समय भए पनि गाडी बाटो चाहिँ एकदम व्यस्त देखिन्छ। उता अलिक हाइवेतिर अलिक व्यस्त देखिन्छ। अब यता हेरौँ, घुम्दै जाउँ है त कस्तो देखिन्छ। यस्तै छ यहाँको चाहिँ अवस्था होइन। त्यो छ यहाँको अवस्था।
2000।
दिउँसो राति र दिउँसोमा केही फरक छैन। राति र दिउँसोमा केही पनि फरक छैन, सब दिउँसै जस्तो छ। मान्छेहरू आफ्नो आफ्नो काममा छन् होइन, गाडी पार्किङ गरेका छन्। ल यस्तो छ यहाँ मलेसियाको पेनाङको चाहिँ नाइट वे। आज यसो चोकतिरको चाहिँ यस्तो छ है अवस्था। ल अब हाम्रोतिर चाहिँ बत्ती नभएर चाहिँ हातको घाँस पनि नाकको दुलोतिर जाने जस्तो अवस्था छ। यहाँ चाहिँ दिउँसै तारा लागेको जस्तो अवस्था देखिएको छ। त्यस्तो अवस्था छ। मान्छेहरू 24 घन्टा काम गरेका छन्, आफ्नो आफ्नो काममा मान्छे व्यस्त छन्। त्यो छ यहाँको अवस्था। अब विदेशमा भएपछि अब विदेशकै कुरा गर्नु पऱ्यो, नेपाल आएपछि नेपालको कुरा गरौँला। बेला एकदम चाहिँ देखिरहेको छ, आकाशमा तारा लागेको जस्तो देखिरहेको छ होइन। गाडीहरू पार्किङ भएको छ यहाँ चट्टैसँगले। यतापट्टि घरहरू छ चट्टसँगले, यताबाट गाडीहरू आउने दुई साइड चाहिँ पार्किङ भइरहेको छ यहाँभित्र चाहिँ। हाम्रो दाई पनि यता हिँड्दै हुन्छ साँझको बेला। यता हाइवेतिर जाउँ है त, कस्तो छ हाइवे साइडतिर। हाइवे साइडमा पनि गाडीहरू अलिअलि घुम्दै कुद्दैछ गाडीहरू कुद्दैछ। यस्तै छ है त। रातको केही महसुसै छैन, दिउँसै जस्तै छ, पुरै उज्यालो, बाटोहरू पुरै उज्यालो छ। बाटोहरूमा गाडीहरू बाइकहरू कुदिरहेको छ, मान्छे आउने जाने। यो रातिको समयमा मान्छे कहाँ हिँडेका हुन्, यसरी हिँडेका छन्। गाडीहरू पार्किङ लगाएको छ। उता केएफसी मार्ट पनि रहेछ।
यहाँहरू सबैलाई यो साँझ घडीमा तपाईँलाई म एउटा सानो जानकारी गराउँछु। यो रुसो मलेसिया हाम्रो राष्ट्रमा हाम्रो नेताहरूले पनि धेरै ठुल्ठुलो काम गर्छौँ, हामी यस्तो गर्छौँ गर्छौँ भनेर बोलेका छन्, तर ती कुरा अब बोल्छन्, बोलेर आफ्नो रुममा गएपछि बिर्सिन्छन्। र यहाँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यहाँ चारैतिर पुरा पहाडको पनि पहाड चुम्ने बिल्डिङहरू बनाएका छन्। वातावरण त्यस्तै स्वच्छ छ। आफ्नै पारामा कोही आफ्नै हिँडिरहेको छन्, आफ्नै संसार चलिरहेको छन्। यहाँ कोही कसैले मतलब गर्दैन। तर यहाँ हेर्नुहोस्, आफ्नो काममा आफ्नो काम आफै गर्ने, कोही कसैमा भर नपर्ने र यहाँको संसारै अलग छ। र साँझको घडीमा यस्तो हामी पनि एकदम आफ्नो मोड फ्रेस गर्न बाहिर हेर्नुहोस्, हरियाली चारैतिर, आहा कति सुन्दर छ। हाम्रो देशका नेताहरूलाई कहिले यस्तो सद्बुद्धि आउला। धन्यवाद।
नमस्कार, यस्तो छ अवस्था। तपाईँहरू कहाँबाट हेर्दै हुन्छ, कहाँदेखि हेर्दै हुन्छ, भिडियो मन पऱ्यो, अझ राम्रो राम्रो भिडियो ल्याउनु पऱ्यो भन्ने चाहनुहुन्छ भने त्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला भन्दै आजको सानो छोटो भ्लग चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद, गुड नाइट।